ढुङ्गा सलल
सम्झनामा तिम्रो तस्बिरै
नमसँग झालला
बाँसैको सोही ढुगेर आयो चरीले टेकेर म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर लगाइदेऊ माया साइली दिलै खोलेर
आयो टेकेर देखेर माया खोलेर।
मनको
कुकुर त भुक्यो यार।
मुखैले बोलेर।
हाम्रो स्वर सुनेर कुकुरले चाहिँ हाम्रो
सोच्ने कुकुरले
कुकुरले आफ्नो स्वर जस्तै माने क्या।
स्वर सुनेर कुकुर भुक्यो, सुनेर कुकुर भुक्यो के
त्यहाँ माथि कुकुर छ है, कुकुरले अब मान्छेको भोइस र आफ्नो भोइस पनि छुट्याउन सकेन भने कति सुमधुर स्वर निस्क्यो होला। त्यसको लागि ल ल आज फेरि हामीले चाहिँ यहाँ स्वयम्भूदेखि हामी व्हाइट गुम्बासम्मको यात्रा गर्दैछौँ र मेरो सब्सक्राइबरहरूलाई पनि विशेष धन्यवाद, साथै भ्युवरहरूलाई पनि धेरै धेरै धन्यवाद।
आज लामो हुन्छ होला ब्लग।
यसमा यो भिडियो हेरिकन चाहिँ सबैजनाले लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला।
केमा दसैँमा त
पूजन गर्नुहोस् अरे ल, जुत्ता खोलेर त्यतिकै
ल दाइ,
नै खोल्नु एक केजी छैन होला तपाईँको जुत्ता, एक केजी होला। तपाईँ 61
उहाँ 61 केजी हुनुहुन्छ।
61 61
ओ my God,
61 KG.
के हो दाइ, वेट त खतरा छ यार।
जन्मेदेखि अहिलेसम्म 61 केजी।
खाजा खाएर वेट कति बढ्यो भनेर मात्रै यहाँ वेट गरे हो।
हाम्रो दाइले चाहिँ यता गरिब दिन दुखीहरूलाई केही सानो सहयोग गर्दै हुनुहुन्छ।
ल ल हामी चाहिँ पैदल यात्री हो। हामी यहाँबाट चाहिँ बाटो क्रस गर्दैछौँ, जेब्रा क्रसिङ खोज्या हो हामीले। अब यहाँबाट चाहिँ बाटो क्रसिङ गरेर हिँड्दैछौँ। अगाडि साथीहरू हिँड्नु भएको अनि म ल यताबाट है।
ल अब त हामीले त खासै बाटो नै थाहा छैन।
ल हामी यसरी चाहिँ बाटो क्रस गरेर ट्राफिक नियमको पालना गरौँ, जहिले पनि जेब्रा क्रस गरौँ भनेर जेब्रा क्रसबाट बाटो क्रस गरौँ। हामी चाहिँ रोड क्रस गरिकन पनि हामी यता पारिपट्टि आइसक्यो। यो बाटो त सिङ्गल ट्री जाने बाटो जस्तो छ, तर व्हाइट गुम्बा जान भने हिँड्या हो। हामी यहीँ नै अलमल परिरहेछौँ है।
बाटो हो यो।
हो साथीले चाहिँ व्हाइट गुम्बा जाने बाटो यहीँ हो भन्दै हुनुहुन्छ, तर हो होइन भन्ने कुरा अलिक गइसकेपछि थाहा हुन्छ।
हाम्रो यता गाडी छ,
तर काठमाडौँमा घुम्न हरेक सुविधा, यातायातको सुविधा त ठिकै हो, तर अहिले चाहिँ पल्युसन बढेर आँखा पोल्ने, खोकी लाग्ने त्यस्तोहरू भइरहेछ, अहिले बढिरहेछ यस्तरी। हामीले चाहिँ बाटो बिरायो कि सही बाटो हिँडेको थाहा भएन, तर बाटो चाहिँ लास्टै उकालो छ।
हामी उकालो हिँडिरहेको छौँ अहिले। हामी चाहिँ
यहाँ साथीहरूमा एउटा साथी चाहिँ उहाँ अगाडि पुगिसक्नु भएको, तर हामी चाहिँ यहाँ छ। खै उकालो उकालो बाटो छ, तर यो बाटो चाहिँ नहोइन होला जस्तो पनि लाग्छ खै।
व्हाइट गुम्बा ट्रेकिङ आएको बाटो नै यता कहाँबाट कहाँ कहाँबाट कहाँ निस्किरहेछौँ हामी चाहिँ। सही बाटो आउने हो कि होइन त्यो नि थाहा छैन। जाने चाहिँ व्हाइट गुम्बा, निस्किने पशुपति हो कि भन्ने पनि थाहा छैन, यता गाह्रो पो भइरहेछ हौ।
ल ल अर्को साथी हुनुहुन्छ, अर्को साथी केही छ भनाइ ल।
मेरो भनाइ त के सबैलाई नमस्ते। यो युट्युब सब्सक्राइब गरिदिनु होला, यति नै म चाहन्छु। तपाईँको प्रदेशमा हेरेर पनि नहेरे जस्तो नगर्नु होला फेरि।
ल है, ल साथीहरू, मेरो सब्सक्राइबर साथी भ्युवर जति पनि हुनुहुन्छ उहाँहरूले यो च्यानल चाहिँ लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
नमस्ते।
ल तपाईँहरूलाई हामी यस्तै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै झ्याप्प व्हाइट गुम्बा चाहिँ पुर्याउने हाम्रो प्लानिङ हो। कतिखेर पुग्छौँ होला हामी? आधी घन्टाको यात्रापछि यो उकालो बाटोमा आइपुग्यो है।
व्हाइट गुम्बा जाने बाटो यो दाइ,
ल ल
हो, माथि टपमा।
अब कति जति लाग्छ त टाइम?
आधी पनि भएको छैन होला। माथि टपमा दुईवटा गुम्बा छ, एउटामा चाहिँ यो मोडमा छ, योभन्दा माथिको टर्निङमा छ एउटा, अनि अर्को मेन चाहिँ माथि डाँडामा एउटा टुप्पामा गएपछि यो माथिबाट चाहिँ रोडै रोड जानु, दुईवटा रोडै रोड जानु माथिबाट चाहिँ।
जे यही बाटो त जान्छ नि दाजु।
ल धन्यवाद दाजु।
ल हस् हस्, ल धन्यवाद। ल दाजुको भनाइअनुसार चाहिँ यहीँबाट नै हामी व्हाइट गुम्बा पुग्छौँ भन्ने कुरा
यही बाटो हामी सही बाटो पक्रेर आइरहेछौँ हामी। त्यसो भए हामी चाहिँ जस हामी पुगिन्छ, बाटो बिराइएको छैन, बाटो सही बाटो आयौँ भन्ने हामी चाहिँ जानकारी पाउन सकेका छौँ।
हो, यो जानकारी भयो। ल तर बाटो चाहिँ यो बाटो होइन जस्तो छ कि झ्याप्पै हेर्दा, त्यही भएर त्यसरी सोधे हो त्यो दाइलाई है।
बाटो हेर्दाखेरि चाहिँ यस्तो छ, पनि छ बाटो है, पुरै गल्लीको बाटो, त्यहाँ आफ्नो
यस्तै यस्तै गल्लीको बाटो हो के हो? ल हेर्नु, ल माथि पनि यस्तो है त यो।
तर हामी सही बाटो समातेर आइरहेको छौँ भनेर हाम्रो एउटा दाइ भेटेर
तर दाजुले चाहिँ यहीँ बाटो नै जान्छ भनेर भन्नुभएको छ। ल थाङ्कर गुम्बानिर आइपुग्यो है हामी यतिखेर। थाङ्कर गुम्बा। ल बोर्ड यता एरो गरे है, यताबाट चाहिँ खास गुम्बा चाहिँ यहाँ छ यता ल रहेछ।
ल है,
गुम्बा चाहिँ यहाँ हो है, थाङ्कर गुम्बानिर आइपुग्यो।
पनि छ, ए दायाँ पनि छ, बायाँ पनि छ, ए मुस्ताङ जाउँला हनीमुन मनाउला, ओ मुस्ताङ जाउँला हनीमुन मनाउला, ए छोरा छोरी जुम्ले बनाउला, ओ तिम्रै माया छ, तिम्रै माया छ, तिम्रै माया छ।
जाउँला हो मुस्ताङ जाउँला छोरा तिम्रै माया छ, के छ भनी सोधिहाल साइली,
दायाँ पनि
छ बायाँ पनि छ, चट चट।
दायाँ पनि। आज हाम्रो भ्लगिङ यस्तो न,
मेरो प्यारो प्यारो साथीहरू, व्हाइट गुम्बा जान भनेर हिँडेको जङ्गलमा हराइराखेको छ यहाँ। ल कति टाइम लाग्छ होला क्या अझै यहाँबाट है? अझै हामी अझै पुग्न लगभग लाग्छ होला हौ, आधी घन्टा जति अझै लाग्छ होला है। ल गाइज, हामी चाहिँ यात्रा 3 जनाको थियो, एकजना साथीको खुट्टा दुख्यो अरे,
त्यही उपलक्ष्यमा दुईवटा सेन्टर फ्रुट किनेर खाइयो।
साथी फर्किनु भयो। अब हामी चाहिँ कहाँ फालेको त? अनि हामी अब यहाँ 3 जनाको यात्रा सुरु गरेको अन्त्यसम्म 2 जना भयो। तर हाम्रो चाहिँ लक्ष्य भनेको हाम्रो सिङ्गल ट्री पुग्ने नै हो।
व्हाइट गुम्बा।
झन् हाम्रो सिङ्गल ट्रीभन्दा वारिपट्टि व्हाइट गुम्बा, सरी सिङ्गल ट्री भन्ने चाहिँ व्हाइट गुम्बा पुग्ने नै हो। ल हामी चाहिँ व्हाइट गुम्बा जसरी नै तपाईँहरूलाई देखाउनेछौँ। ल सरी व्हाइट गुम्बामा जसरी पनि पुग्ने भनेर लक्ष्य बोकेर हिँडेको। ल साथीको हिँडाइ चाहिँ डेन्जर छ।
ओइ पानी भेट्यो।
ल
ल खतरा, हामी चाहिँ
यहाँ चाहिँ हिँड्दा हिँड्दै यहाँ पानी भेटियो, पिउने पानीको हो कि के, पानीको धारा।
खाने पानी भेट्यो, पानी भेट्यो। अब हामीलाई त ढुङ्गा खोज्दा ढुङ्गा खोज्दा बेहुला भेटा जस्तै भयो त दाइ।
ल
अरे दाइ चाहिँ पानी खाइराख्नु भएको छ, अब खानुपर्छ मैले नि।
पानी मिठो रहेछ
हो
ल ल thank you है। यहाँ पानी पिउने धारा बनाइदिनु भएको रहेछ। ल त्यसको लागि धेरै धेरै धन्यवाद। ल अब यहाँदेखि कति टाइम लाग्छ? लगभग
लगभग पुग्यो जस्तो लागिरहेछ अब चाहिँ।
अनुभव चाहिँ पुगेको जस्तो भइरहेछ, तर पुग्न त अझै के लाग्छ होला, अझै 20 मिनट जति, 20-25 मिनटको होला अझै बाटो।
पसिना हेर्नु न
ल ल जस मनमा चाहिँ सर हर्र भयो शरीर, पानी अर्ग्यानिक पानी पिउन पायो नि त, त्यही भएर होइन।
एकदम।
ल पानी धारामा यस्तो मूलको पानी त जरुराको पानी भने यही हो क्या, जरुराको पानी होइन, जरुरा पानी हो नि त्यो।
पानी धाराको हामी त आफ्नै पाराको।
बस। ल ल गाइस, हाम्रो भिडियो यसरी नै कन्टिन्यू भइरहेको छ है। ल लगभग हामी अब व्हाइट गुम्बानिर पुग्न लागिसक्यो है। अब अगाडि देख्नुभयो होला साथीहरू चाहिँ नागार्जुन 6 डाँडागाउँ काठमाडौँमा पर्दो रहेछ है। नागार्जुन 6 डाँडागाउँमा पर्दो रहेछ यो। ल साथीहरू, व्हाइट गुम्बाको मेन गेट है, यहाँबाट चाहिँ प्रवेश गर्न सकिन्छ। ल फाइनल्ली हामी व्हाइट गुम्बा चाहिँ आइपुगेका छौँ र मेन गेट पनि म हजुरहरूलाई देखाइसकेँ। अब ल यताबाट कहाँ जाने हो? खोइ यताबाट हो जस्तो लाग्यो। ल यहाँबाट पनि गेट लगाएको रहेछ है, भित्र चाहिँ प्रवेश निषेध छ जस्तो। साथीहरू फाइनल्ली चाहिँ व्हाइट गुम्बामा आइसक्यो है। हामी चाहिँ व्हाइट गुम्बा नै आउन भनेर खास वहाँबाट हिँड्या हो, दौडधुप दौडधुप गर्दै लगभग 5:30 बजी चाहिँ यहाँ व्हाइट गुम्बा आइपुग्यो। तर भित्र चाहिँ प्रवेश निषेध रहेछ है, 2 वर्ष लगभग 2-3 वर्षपछि मात्रै खुल्छ अरे यो। अहिले चाहिँ ठ्याक्कै बन्द भएको समयमा पऱ्यो।
यही हो व्हाइट गुम्बा, व्हाइट गुम्बा चाहिँ यही हो। तर हामी भित्रको दृश्यहरू चाहिँ देखाउन पाएनौँ, हामी बाहिरबाट चाहिँ। ल यही हो, यति डाँडामा ठ्याक्क। ल अनि यहाँ आउँदा चाहिँ विशेष बुझेर मात्रै आउनु पर्दो रहेछ कुन टाइममा यो खुल्छ व्हाइट गुम्बा भनेर है। तर यो जुन पायो त्यो समयमा चाहिँ नखुल्दो रहेछ कि, हरेक समय नखुल्दो रहेछ, यसको खुल्ने पनि टाइम हुँदो रहेछ है। ल अब चाहिँ म मेन तपाईँहरूलाई व्हाइट गुम्बा देखाउँछु भनेर ल्याएको थियो, व्हाइट गुम्बा अब देखाइसकेँ, भित्र प्रवेश त गर्न पाएन। अब यति भन्दै आजको भ्लग चाहिँ यहीँ समाप्त हुन्छ। ल यो भ्लगलाई चाहिँ लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। ल र अर्को सब्सक्राइब गर्न चाहिँ कन्जुसै नगर्नु होला है त गाइज। ल हस्। ल।